तपाईँको बारीमा?
हेरेको खै हरेसै लाग्यो, फर्सी लहरै थियो, खै हेर्नु मात्रै। तर बुढी मान्छेले गरेको लैजाओस्, खाओस्, अर्को समयमा खाउँला छिटै।
यति धेरै मेहनत गर्नुभएको थियो हाम्रो मामाले चाहिँ, सबै फर्सीहरू लगिदिनु भएको छ क्या, खोइ कसले लगिदिनु भएको छ भएको छ।
फुलबारी हेर नौडा सानो।
उयो के अरे मामा, सयपत्री फुल चाहिँ कसको हो, यो कसको बारीको हो?
ओको त्यो बाइङ भाइको छोरीको होला कि कसको हो त्यति चिनिन्। उहाँलाई खानु न ऊ यहाँ फर्सी ठुट्टै ठुट्टै उठेछ माथि एउटै छैन है।
यो चाहिँ हाम्रो मामाको बारी हो।
तैपनि पानी लगाइराखौँ।
आज चाहिँ हामीहरू सोपहरू धनियाँहरू टिप्न आएको थियौँ। यसरी हामीले चाहिँ अघि टिपेर आधी यसरी छोडिरहेका छौँ। यति धेरै लटरम्म छ हाम्रो मामाको बारीमा चाहिँ धनियाँहरू, सोपहरू। अनि यसरी पानी लगाइरहनु भएको छ उहाँले चाहिँ आफ्नो बारीमा। अनि हामी चाहिँ यहाँ हेल्प गर्नको लागि मामाकोमा आएको थियौँ बारीको लागि। सो गाइस, तपाईँहरूलाई चाहिँ यो सानो हाम्रो मामाको बारी देखाउनु भएको हो।
लाउँदा लाउँदा त्यो ओभानो चुलिजाने हो, बालुवा बालुवा बलौटे माटो पो रहेछ त्यो त।
त्यही भएर चाहिँ
लाउँदा त फुचुक्क
हिजो अस्ति हामीले बोडी टिपेको थियौँ, फेरि फलेछ नि।
लाउँदा
हिजो अस्ति टिपिसकेको थियौँ बोडी सबै, फेरि यसरी फलेछ।
लखेडा भयो।
एकदम मिठो राम्रो छ बोडीहरू चाहिँ।
नौटे
यो जग्गामा चाहिँ एकदम राम्ररी आउने क्या सबै कुरा, फलफुलदेखि लगेर खानेकुराहरू जति पनि रोप्छौँ सबै आउने है राम्ररी।
सीताको भाइ बुहारीको होला हौ माछा माछा।
अनि यहाँ चाहिँ मेरो श्रीमानले हाम्रो मामालाई हेल्प गरिरहनु भएको छ पानी लाउनको लागि। उहाँ पनि आज आउनु भएको थियो मामा सँगसँगै।
अस्ति हो पोको के गर्नु
अनि एकदम रमाइलो छ बारी चाहिँ, यस्तो धेरै छ, विभिन्न
हजुरलाई राख्नु पऱ्यो। कस्तो छ भनेको
तरिकाको खानेकुराहरू रोप्नु भएको छ सबैजनाले, तर को कसको त्यो चाहिँ मलाई थाहा भएन। आज हामी चाहिँ हाम्रो यो गार्डनमा आएको थियौँ भिजिट गर्नुको लागि। सो अनि यहाँ चाहिँ मेरो क्युटी पाईहरू छ। Hi guys.
Mommy, come, I have a spice.
Okay.
I come here. I have a price.
यता चाहिँ कसको बारी हो, एकदम मरुभूमि छ। अनि यहाँ चाहिँ रहेछ हाम्रो जेठी दिदीको बारी। उहाँहरू चाहिँ अब भोलि आउँदै हुनुहुन्छ सबै सरसफाइ गर्न, गोडगाड गर्नुको लागि। एकदम राम्रो छ, सबै बोडीहरू चाहिँ फलेर पनि सुकिसकेछ, नेक्स्ट इयरको लागि एकदम रेडी भएको छ। अनि भोलि आएर टिप्नुहुन्छ उहाँले पनि। मकैहरू यसरी फलिरहेको छ, यसरी रोप्नु भएको छ दिदीले, एकदम मेहनत गर्नुहुन्छ आफ्नो बारीको लागि चाहिँ। अनि म तपाईँहरूलाई नेक्स्ट ठाउँतिर लान्छु अरूको बारीहरू पनि देखाउनुको लागि। अरूले पनि विभिन्न तरिकाको के के रोपेको छ। सो यहाँ चाहिँ खोइ कसको हो सागबारी, एकदम रासाग चाहिँ मजाले आएको छ, हेर्दै खाउँ खाउँ परिरहेको सुँगुरसँग भर्खर पानी ल्याएर जानुभएको जस्तो छ। अनि यहाँ चाहिँ फेरि कसको मकै बारी छ थाहा भएन। अनि यता थुप्रै छ, म जान सकिनँ। सो तपाईँहरूलाई चाहिँ यति नै टुङ्गाउन चाहन्छु। हामी चाहिँ अब अर्को साइड जाँदैछौँ रातो बेरी टिप्नको लागि। हेरौँ न र पनि। अनि यहाँ चाहिँ बेरीको जग्गा रहेको छ, सबै टिपिसकेको रहेछ हौ। यहाँ त पहिला चाहिँ लटरम्मै थियो, अहिले चाहिँ सबै टिपिसकेको रहेछ, अलिअलि रहेको रहेछ। यहाँ रहेको रहेछ। आहा, यहाँ चाहिँ यति धेरै ट्यापै हुन्छ। यो चाहिँ फाल्टै हो।
बारी एकदम राम्रो थियो पहिला, सबै टिपिसकेको रहेछ मान्छेले। यो बारीको फल चाहिँ कस्तो हुन्छ भन्दा गाइस यस्तो हुन्छ। यहाँ सबै सिधेको कारणले गर्दा मैले तपाईँहरूलाई देखाउन सकिनँ। जस्ट एउटा रहेछ यहाँ, त्यही भएर यो खालको चाहिँ फल छ है यहाँ। यहाँ चाहिँ रहेको छ अरू कोही कसैको होला सयपत्री फुल, यस्तो ढकमक्क भइरहेछ। नेक्स्ट इयर चाहिँ I think festival हुनसक्छ, त्यसको लागि गोडगाड गरेर यसरी फुलाउनु भएको छ फुलहरू। एकदम राम्रो सयपत्री फुलहरू छ यहाँ चाहिँ, एकदम रमाइलो लाग्यो मलाई यो देखेर चाहिँ।
तपाईँ जस्तै अलिक पानी
राम्रो छ, यस्तो मजाले फुलेको छ है सयपत्री चाहिँ रकमक्क।
मल फ्री गर्छ ठाउँ।
नेपालमा किन्नु पर्यो भने चाहिँ एकदम धेरै प्राइस पर्दो होला, यहाँ चाहिँ सबै फ्री। यहाँ आफ्नो आफ्नो जग्गा हुन्छ, अनि चाहिँ रोप्दा पनि हुन्छ।
Oh, you let me
यहाँ आऊ त एलिना, के हो नानी त्यो सयपत्री फुल हो कि के हो? के फुल हो
Oh, yeah.
एलिना? मन पर्यो तिमीलाई?
Beautiful.
Okay
म यो तर यो मर्छ नि, पानी हालेपछि नि मजाले फुलेपछि धेरै लामोसम्म
Yeah.
एलिना, एलिना मन पर्यो तिमीलाई फुल?
जानुपर्छ होला है।
Yeah.
Okay
Big.
Okay, Big फुल
Boy. Yeah.
सयपत्री फुल हो नि, नि छोरी?
Yeah. Yeah. Yeah.
यस्तो छ है। आज फेरि मौसम राम्रो छ।
कता कता झऱ्यो।
चारपट्टि ठुलो छ।
त्यो भएर सर यता आइहाल्नु।
नानी बिच यता आउनु हो, त्यसरी बिच आमा नबस्छ, यहाँ दाइसँग बस्छ। कहाँ गयो
आज बारीमा आउनु भएको के भन्नु छ कि तपाईँलाई?
अब सोफहरू टिप्यो, एकदम सागहरू टिप्यो, टन्न रहेछ हो। अब लगेर भुटी खाने हो, पानी हालिदियो, अब हिँड्न आँटेको। नानाको बारीमा नि अलिकति पानी हालिदिइराखेको छु।
ओके
कहाँ गयो?
है, हिजो अस्ति हेर्नु न बोडी सबै टिपेको सबै फेरि लटरम्म आएछ।
बोडी पनि नआउँदो रहेछ, बोडी चाहिँ लास्ट भयो।
बोडी त यति टिपेको अस्ति उसले
यो बोडी होइन, म अर्को बोडी चाहिँ म बिउ माग्छु कि ओहायोबाट, नेपालबाट। हामीहरूले खाने हुँदैन कान्छी, त्यो तुने बोडी यसो क्या लाम्चो लाम्चो, अनि सिबी चाहिँ ल्याउने हो।
टिपी
यो गुलियो हुन्छ,
तर समयले दिनु पर्यो,
यो होइन आउँछ मामा, यो पनि गुलियो गुलियो हुन्छ। यो चाहिँ अलिक अथक हो। अस्ति यो थियो यो अलिक अथक त्यो
राम्रै दिनुहुन्छ।
यो अलिक राम्रो हो। त्यो चाहिँ
यहाँ हेर न, लाटा जस्तो फलेको यहाँ माछा।
मैले देखेँ त हेर्नु मजाले। नटिप्नु, छोडिदिनु छोडिदिनु, अब भोलि आइहाल्नुहुन्छ। अर्को यो बोडी त अब अस्ति तपाईँले दिएको पनि छ, फेरि नानाले दिएको पनि छ, गुलियो गुलियो हुन्छ यो चाहिँ, तर मिठो पनि मिठो, अमेरिकाको हो।
पहिरो फर्को राख्नु भयो।
अब चाहिँ हामी सबै गरिसकेर यहाँ काम गरिसकेर घर लाग्न आँटेको।
गरिसके सिधै
सो फाइनली सकेको छ आजको लागि चाहिँ। आज गार्डनमा, मामा गार्डनमा।
तेरो चाहिँ भिडियो गर्नु चाहिँ सकिस् न, मेरो त जिउँदैछ। ल।